आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणा अनि नवीन सदाशङ्करजी। हामीलाई 8:15 सम्म यानि कि 45 मिनटसम्म साथ दिनुहुनेछ भन्ने विश्वासका साथ आजको बहसलाई म यहाँहरूमाझ भन्न गइराखेको छु। आज यदि तपाईँहरू दिनेश खबरको फेसबुकमा हेरिराख्नु भएको छ भने देखिराख्नु भएको छ होला, स्टुडियो मैले अतिथिलाई आमन्त्रण गरेको छु। 93.8 मेगा हर्ज ट्युनिङ गरेर बसिराख्नु भएको छ भने जाडो छ, हुस्सु बाक्लो लागेको छ धनगढीमा, न्यानो बस्नुहोला, किनभने स्वास्थ्य पनि महत्त्वपूर्ण हो। शनिबारको बिदाको दिन अब न्यानोमा घरभित्रै बसेर काट्नुहुन्छ भन्ने पनि लागेको छ। धनगढीको आसपासको क्षेत्रमा अत्यधिक जाडो बढेको स्थिति छ। आदरणीय श्रोता, आज अतिथिको रूपमा मैले निम्त्याएको व्यक्ति हुनुहुन्छ विष्णु प्रसाद जोशी, नेपाल फर्कौँ महाअभियानका एकजना अभियन्ता हुनुहुन्छ। हाल अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्सबाट रसायनशास्त्रमा विद्यावारिधि PhD गर्दै हुनुहुन्छ। जन्मथलो बझाङ, बझाङबाट काठमाडौँ, काठमाडौँबाट अमेरिकाको म्यासाचुसेट्स र त्यसपछि नेपाल फर्कौँ महाअभियानमा उहाँको आबद्धताको सन्देश के हो भनेर आज म विष्णु प्रसाद जोशीजीको जीवनका विविध पाटाहरूलाई केलाउने प्रयास गर्नेछु। र सँगसँगै उहाँ सुदूरपश्चिमको धनगढीमा आज यो बी पोलिटेक्निक इन्स्टिच्युट धनगढीमा रहेको छ। दिउँसो 12 बजेदेखि एउटा कार्यक्रम रहेको छ। सुदूरपश्चिम विकास प्रवर्धन समितिले आयोजना गर्ने सुपमा लगानीको अवसर र चुनौती बारे एक दिने अन्तर्क्रिया कार्यक्रमका लागि उहाँ धनगढी आउनुभएको छ र हामीले टपक्क टिपेर दिनेश एफएममा ल्याएका छौँ र दिनेश खबरबाट पनि तपाईँहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। विष्णुजी, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
विष्णुप्रसाद जोशी, मैले बझाङमा जन्मेर काठमाडौँ हुँदै अमेरिका र त्यो बीचका सबै पाटाहरू अनि सुदूरपश्चिममा जुन सुपमा लगानीको अवसर र चुनौती विषयक एक दिने अन्तर्क्रिया, यो सँगसँगै नै नेपाल फर्कौँ महाअभियानका कुराहरू पनि तपाईँसँग गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर, खप्तर छान्ना।
विष्णुप्रसाद जोशी बझाङको त हुनुहुन्छ, बझाङ कुन
हजुर, खप्तर छान्ना पिठेतोला। हजुर
ठाउँमा जन्मिनु भएको?
हजुर, मेरो बुवाआमा शिक्षक हुनुहुन्थ्यो अनि खप्तर छान्नाको उतापट्टि बाजुरा पऱ्यो, यतापट्टि बझाङ पऱ्यो। त्यतिखेर चाहिँ मेरो बुवाआमा बाजुरामा कार्यरत हुनुहुन्थ्यो, शिक्षक शिक्षिका हुनुहुन्थ्यो। म खप्तरको पिँधमै जन्मेको भन्दा पनि हुन्छ। हजुर
शिक्षक दुइटै आमा बुवा शिक्षक हुनुको फाइदा पढाइमा राम्रो हो,
हजुर हजुर हजुर, त्यो एकदम त्यो त हुन्छ नै। मैले जानेको ABCD पनि मलाई आमाले नै सिकाउनु भएको हो। म त के भन्छु, नारी शिक्षा एकदमै आवश्यक छ। हेर्नुहोस्, मलाई आज म जे पनि छु, मेरो बुवामा अङ्ग्रेजी र विज्ञानको शिक्षक शिक्षिका हुनुहुन्थ्यो, त्यसैले लगभग विरासतमै प्राप्त भयो मलाई अलिकति अङ्ग्रेजी विज्ञान। अब आमाले त मलाई ABCD सबै सिकाउनु भएको हो। यो मैले किन भन्दैछु भने एउटा नारीले शिक्षा पाउनु भनेको पुरै परिवारले नै शिक्षा पाउनु हो। छोरीलाई दिन सकिने सबभन्दा ठुलो दाइजो भनेको शिक्षा हो, किनकि त्यसले गर्दा उहाँको छोरीको भोलि पर्सि परिवारको पनि पुरै परिवार नै समृद्ध हुन जान्छ। हजुर, शिक्षक शिक्षिकाको छोरा हुनुको फाइदा चाहिँ त्यो हो।
फाइदा त्यो हुन्छ।
हजुर हजुर
बझाङको विकट खप्तर छान्ना विकटै हो, बाजुरासँग जोडिएको छ।
हजुर हजुर।
अनि तपाईँको प्रारम्भिक शिक्षा बझाङमै सम्पन्न भयो कि बाजुरा?
त्यतिखेर बुवामा बाजुरामा कार्यरत हुनुहुन्थ्यो, बझाङ पनि हामी आइरहन्थ्यौँ, घरथल पनि। अब त्यतिखेर चाहिँ प्रारम्भिक शिक्षा 5 कक्षासम्म मैले बाजुराको एकदम विकट कोल्टीको छेउमा, होइन, मैले बाजुरा पनि धेरै देखेको छु मार्तरीदेखि लिएर त्यहाँ गरेँ। अनि त्यसपछि बुवा आमालाई के महसुस भयो भने अब त्यतिखेर माध्यमिक शिक्षाको त्यति राम्रो थिएन, अब हाम्रो सुदूरपश्चिममा अहिले पनि छैन। अब बुवा आमालाई चाहिँ के लाग्यो भने अब मेरो छोरालाई उच्च शिक्षा, राम्रो शिक्षाको लागि अब काठमाडौँ पठाउनुपर्छ भनेर बुवा आमाले आफ्नो लगभग उहाँ त्यतिखेरको उहाँहरूको पुरै तलब त्यसमै जान्थ्यो। हजुरलाई त थाहै छ शिक्षा कति महँगो छ आजकल। त्यही पनि बुवा आमाले हामीलाई, आमाले आफ्नो कानको सुनको बाला समेत बेच्नुभयो हामीलाई काठमाडौँ पढाउन। त्यसैले आज हामी जे छौँ हाम्रो बुवा आमाको त्याग र तपस्याले छौँ, त्यो कुरालाई हामीले बिर्सेका छैनौँ।
कतिजना भाइ बहिनी?
मेरो एउटा अर्को कान्छो भाइ छ, ऊ पनि अमेरिकामै विद्यावारिधि गर्दैछ गणितमा। मेरो श्रीमती आयुषा शाही, ऊ पनि विद्यावारिधि नै अमेरिकामै गर्दैछ हामीसँगै। मेरो बुहारी पनि उतै छ। बुवाआमा चाहिँ अहिले काठमाडौँमा पनि हुनुहुन्छ, एउटा सानो घर छ हाम्रो त्यहाँ पनि। अनि अब सेवानिवृत्त हुनुभयो, तर बुवाआमा चाहिँ बझाङ गइरहनुहुन्छ। अनि
बाजुराबाट काठमाडौँ जानु तपाईँको जीवनको टर्निङ पोइन्ट हो या के भन्छ यो काठमाडौँबाट अमेरिका जानु, कसलाई ठान्नुहुन्छ?
हजुर, अब यो सबै श्रेणी हो हेर्नुहोस् है, स्टेप बाई स्टेप। अब बुवा आमाले सुरुमा प्रारम्भिक राम्रो शिक्षा नदिए भए म काठमाडौँमा पढ्न सक्दिनँ थिएँ। अब तपाईँको सिद्धार्थ वनस्थली, त्यसपछि शान्ति आदर्श भन्ने जोरपाटीको स्कुलमा गएँ। त्यहाँ अङ्ग्रेजीमा पढाइ हुन्थ्यो, अङ्ग्रेजी माध्यममा। मेरो बुवा आमाले नसिकाएको भए म सरकारी कलेज स्कुलबाट बोर्डिङमा टिक्न सक्दिनँ थिएँ होला। त्यसपछि 10 कक्षा पास भएपछि मलाई रियलाइज भयो कि अब उच्च शिक्षाको लागि नेपाल त्यतिखेर जो म गर्न चाहन्थेँ त्यसको लागि म भारत गएँ। Shri Sathya Sai institute of higher लर्निङबाट मैले बिएससी र एमएससी गरेँ विज्ञानमा। अब त्यो श्रेणी भयो मेरो। काठमाडौँको 10 कक्षासम्मको राम्रो इङ्ग्लिसको दखलले मलाई त्यहाँ जान सहयोग गर्यो। त्यहाँ फेरि अलिकति हाम्रो नेपालमा भन्दा अलिकति बेटर फेसिलिटी इन्डियामा थियो। तर त्यहाँबाट पनि अब अर्को लिमिटेसन हुन थाल्यो कि अब साँच्चीकै अन्वेषण, साँच्चीकै शोध गरौँ भने अहिलेलाई विज्ञान शिक्षामा चाहिँ अमेरिकै नै उपयुक्त भएको हुनाले एकचोटि देखाउन त वास्तविक के भइरहेछ विज्ञानमा भनेर चाहिँ म अमेरिका गएँ। र म्यासाचुसेट्स राज्य भनेको तपाईँको अब एमआइटी, हार्वर्ड सबै ठुला ठुला कलेजहरू त्यतै छन्, शिक्षाको एउटा हब नै हो त्यो। म त्यहीँ छु र ठुला ठुला हामीले किताबमा देखेका व्यक्तित्वहरूसँग त हाम्रो कहिलेकाहीँ भेटघाटै हुन्छ, त्यस्तो ठाउँ हो त्यो। हेर्नुहोस्, तपाईँ ठोक्किनु भयो भने पनि एउटा प्रोफेसरसँगै ठोक्किनुहुन्छ म्यासाचुसेट्समा, होइन। अब त्यो सबै म चाहिँ के भन्छु, मेरो बुवाआमाको त्याग तपस्याले मलाई काठमाडौँ पुर्यायो, त्यहाँको विज्ञताले मलाई भारत पुर्यायो र त्यहाँबाट अमेरिका पुर्यायो। अब सुरु सुरुमा हेर्नुहोस्, अमेरिका पुग्यो, अब त्यस्तो समृद्ध देश, सबै कुरा राम्रो छ, सबै पद्धति छ, पारदर्शिता छ, तपाईँको उत्कृष्टता छ त्यहाँ, होइन। सबैजनाले आफ्नो काम गर्छन्, तपाईँको यो सबै कुरामा ट्रान्सप्यारेन्सी छ, प्रारम्भिक शिक्षा निःशुल्क छ, यति राम्रो छ। त्यो सबै देखेपछि चाहिँ एकदमै सबैलाई लाग्छ कि हाम्रो देशमा चाहिँ के खड्केछ, हामी चाहिँ किन यसो गर्न सकेनौँ, सबैको मनमा यो प्रश्न आउँछ। हेर्नुहोस्, अब तपाईँले भन्नुभयो नेपाल फर्कौँ महाअभियान, यो सबै सुरु भयो।
विष्णुजी, बाजुराबाट काठमाडौँ अझै बेटर, काठमाडौँभन्दा अझै बेटर बङ्गलोर थियो, बङ्गलोरभन्दा अझै बेटर अमेरिका, एमआइटी सबैको
हजुर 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 हजुर। म एमआइटीमा होइन, युनिभर्सिटी अफ म्यासाचुसेट्समा छु। हजुर हजुर
यो चाहिँ एउटा ड्रिम हो, अमेरिका पुग्नु र त्यहाँ अध्ययन गर्न पाउनु।
हजुर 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 हजुर
अब त्यहाँको चाहिँ जस्तो अब त्यहाँबाट फर्केर नेपाल हेर्दाखेरि हाम्रा यो शिक्षा लिने दिने प्रक्रियाहरू, शिक्षण संस्थाहरू, विश्वविद्यालयहरू र त्यहाँको चाहिँ प्राध्यापकहरू यहाँको विश्वविद्यालयहरूको तुलना गर्दाखेरि के पाउनुहुन्छ?
हजुर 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 हजुर। अब म अस्ति काठमाडौँमा हुँदाखेरि हाम्रो नास्टमा पनि गएको थिएँ, National Academy of Science and Technology, अनि त्यहाँको सुरेश कुमार ढुङ्गेल सरलाई भेटेँ, प्रवक्तालाई। उहाँ पनि विदेशमै पढेर आउनुभएको हो। हाम्रो नेपालमा पनि तपाईँको एकदम गरौँ भन्ने सरहरू हुनुहुन्छ, उहाँहरूले प्रयास गरिरहनु भएको छ देश विदेशको देखेको। अब अलिकति हाम्रो चाहिँ सबैले के भन्नुहुन्छ भने योग्य व्यक्तिहरू त हुनुहुन्छ ठाउँमा, तर उहाँभन्दा माथिको ब्युरोक्रेसीले अलिक गर्न दिने स्थिति छैन। उहाँहरू पनि त्यही भन्नुहुन्छ, कहिलेकाहीँ हामीले राखेको राम्रो प्रपोजललाई पनि पारित भइदिँदैन। अब तर विदेशमा चाहिँ के हुन्छ भने तपाईँको एउटा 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 योग्य व्यक्तिलाई स्थान दिइन्छ। हेर्नुहोस्, एउटा प्रोफेसरमा अमेरिकामा उसको आफ्नै ल्याब हुन्छ, उसको आफ्नै, उसले आफ्नो प्रपोजल लेख्छ फन्डिङ अनुसार, उसलाई ऊ स्वतन्त्र हुन्छ, ऊमाथि कुनै राजनीतिक हस्तक्षेप हुँदैन, उसले एकदम खुलेर काम गर्न सक्छ र उसको आवाज, उसको एकदम सम्मान हुन्छ, उसलाई कुनै राजनीतिक पेलान्तमा पारिँदैन अथवा अरू कुनै सामाजिक पेलान्तमा पारिँदैन।
विज्ञता के हो त्यो कुरा चाहिँ हेरिन्छ र त्यसमा इन्भेस्टमेन्ट त्यो चाहिँ हुन्छ नि, लगानी राज्यले गर्ने अथवा विश्वविद्यालयले गर्ने, त्यो लगानीमा कुनै कन्जुसाइ चाहिँ हुँदैन भन्ने कुरा गरिन्छ।
विज्ञताको कदर हुन्छ। हजुर हजुर, एकदम एकदम। हाम्रोमा हामी भन्छौँ, हामी प्रविधि विज्ञान अगाडि बढे नै भन्छौँ, अब भएन।
लगानी नै भएन भन्ने प्रोफेसरहरू, वैज्ञानिकहरूको त्यो गुनासो रहिआएको हुन्छ।
हजुर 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 हजुर
त्यो सँगसँगै पनि अब राजनीति पनि त्यो मतलब दाहिना हुनुपर्ने स्थिति, राजनीतिक दल सरकारमा को छ होइन, शक्तिमा को छ, त्यो पनि दाहिना भयो भने अब त्यो हुने बित्तिकै अब लिमिटेसनहरू धेरै भए यहाँ,
हजुर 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 हजुर। अब सबभन्दा ठुलो समस्या के भयो भने उहाँ चाहिँ फ्री कम्पिटिसनबाट हुन्छ। तपाईँलाई कुनै पनि पोस्ट खुल्यो भने तपाईँको खुला प्रतिस्पर्धा हुन्छ, एकदम पारदर्शी तरिकाले तपाईँ आफ्नो क्षमताको आधारमा तपाईँ चुनिनुहुन्छ त्यहाँ, तपाईँको कसैको भन्छु होइन। यहाँ त अब एउटा नेताको फोन आउनु बित्तिकै तपाईँलाई टपक्क टिपेर राजनीतिक नियुक्ति गरिन्छ, अब त्यो हामीले देखिआएकै कुरा हो होइन। त्यसरी चाहिँ परिणाम आउन सक्दैन, किनभने अब उहाँहरूको पृष्ठभूमि त्यस्तै हुन्छ। अब विभिन्न दलहरूमा लागेर उहाँहरूले निकै समय चाकरी अथवा जे भनौँ गरेर बिताउनु भएको हुन्छ, उहाँहरूले त्यो असली विज्ञतामा चाहिँ उहाँहरूको ध्यान गएको हुँदैन। अब त्यस्तो मान्छेलाई त्यहाँ राख्दाखेरि परिणाम नआउनु त स्वाभाविकै हो नि त। जसले गरिरहेको छ उसलाई ल्याएर जो स्वस्थ प्रतिस्पर्धाबाट एकदम स्वच्छ तरिकाले एकदम योग्य व्यक्तिलाई ल्याउने हो भने त परिणाम किन नआउने, आउँछ नै त्यो त। तर त्यो हुन नसक्नुको एउटा कारण त्यो पनि हो।
दबाबहरू झेल्नुपर्ने हो, लगानी छैन फेरि।
हजुर हजुर हजुर।
लगानी एकदमै छैन। मैले त्यही सुरेश कुमार ढुङ्गेल सर, उहाँ नास्टको प्रवक्ता हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो कि अब हामी विज्ञान प्रविधिमा जम्मा 44 करोड थियो हेर्नुहोस् यो आर्थिक वर्षमा हाम्रो त्यसमा होइन, त्यो पनि सबैको तलब भत्ता उहाँहरूले दिनुहुने अब कति पुरस्कारहरू दिनुहुन्छ त्यो राशि लगाएर, जबकि त्यो 44 करोड त एउटा सामान्य प्रोफेसरकै हुन्छ उहाँ एउटा विदेशतिर उसको एउटा व्यक्तिको ल्याबकै हुन्छ। हजुर हजुर हजुर।
ल्याबको लागि।
अब जबकि हाम्रो राष्ट्रको त्यत्रो National Academy of Science and Technology भन्छौँ होइन। अब यो मैले आलोचना गर्न खोजेको होइन, यसमा ध्यानाकर्षण हुनैपर्छ। हेर्नुहोस् अब 21औँ शताब्दीमा विज्ञान प्रविधिमा त हामीले अनि हाम्रो शिक्षामा लगानी त गर्नै पर्छ। शिक्षा भनेको त तपाईँको मेरुदण्ड हो नि सबै कुराको। मैले एउटा आर्टिकलै पनि लेखेको थिएँ, गाउँ गाउँमा उद्यममुखी शिक्षा समृद्ध नेपालको पहिलो परीक्षा। हाम्रो शिक्षा जबसम्म चाहिँ एकदम व्यवहारमुखी हुँदैन, अब तपाईँ देख्नुभयो अब 10-15 वर्ष अगाडि धेरै साथीहरूले बुर्जुवा शिक्षा भनेर यताउति पनि गर्नुभयो, तर जसले चाहिँ त्यो संरचनाहरू भत्काउनु भयो उहाँहरूले वास्तवमै एउटा राम्रो शिक्षा प्रणाली त ल्याउन सक्नु भएन नि त, खालि भएको भत्काउनु भयो। आज बिचरा त्यतिखेरका एउटा शिक्षा 10 वर्ष शिक्षाबाट विहीन हुनुभएका साथीभाइहरू आज म जस्तै विदेशमा जानुभएको छ, कति साथीभाइहरू खाडीमा हुनुहुन्छ, हाम्रो सुदूरपश्चिमको त भारतमा हुनुहुन्छ। हेर्नुहोस् हामीले कति हेपाइ खेल्नुपर्छ। हामी गौरीफन्टामा हेर्नुहोस्, हाम्रो गड्डा चौकीमा भारतीय प्रहरीबाट होइन, हाम्रो यो प्रकार सरकारले के हेरेर बस्छ, एउटा त्यहाँ सानो राम्रो नेटवर्क राख्न सकिँदैन र हाम्रा दाजुभाइहरूलाई दुःख भइरहेको छ त्यहाँ, थाहा छ सबैलाई। यस्तो कुराहरू अब त्यतिखेर त्यो संरचनाहरू भत्के, तर त्यसलाई रिप्लेस गर्न सकेन, सबै विदेशी नै बाध्य भए। तर अब त्यो जे भयो भयो। म सधैँ भन्छु सबभन्दा उपयुक्त समय चाहिँ आँपको बोटो लाउने 10 वर्ष अघि थियो। हेर्नुहोस् आज फल खान पाइन्थ्यो, तर हामी त्यतिखेर त कन्सल्टेन्सी धाउनुमै गयौँ, कसैका झोला बोकेर हिँड्यौँ, बन्दुक बोकेर हिँड्यौँ 10 वर्ष अघि। तर यति भन्दै गर्दा 10 वर्ष अगाडि सबभन्दा उपयुक्त समय थियो आँपको बोटो लाउने, तर दोस्रो उपयुक्त समय आज हो, अहिले हो। यदि आज हामीले राम्रो लगानी गऱ्यौँ भने, एउटा ग्रामीण उद्यमशीलतामा लगानी गऱ्यौँ भने, आँपका बोटाहरू लगायौँ भने, बाख्रा पालन गऱ्यौँ भने भोलिको पुस्ताले हामीलाई धन्यवाद दिनेछ। आज हामीले हिजोको पुस्तालाई सराप्दै छौँ, तर हामी चाहन्छौँ कि भोलिको पुस्ताले हामीलाई धन्यवाद दियोस्। आज हामीले रोपेर गएका बिउहरू फलुन् ताकि भावी पुस्ताले त्यसको फल खान पाओस्। एउटा उदाहरण सेट हुन्छ।
जस्तो शिक्षाका कुरा गर्दाखेरि पनि हाम्रो एउटा प्राइमेरी लेभल कटिसकेपछिको जुन माध्यमिक शिक्षा हुन्छ त्यो माध्यमिक शिक्षा नै उद्यमशीलसँग जोडिएर आउनुपर्छ भन्ने कुराको फोकस तपाईँले लेखेको कुराहरूमा पनि र यो अरूले पनि भनिराखेको कुराहरू, भाषण गर्नेहरूले पनि यो कुरा भनिराखेका हुन्छ, तर व्यवहारमा चाहिँ यो लागू नभएको स्थिति छ।
हजुर हजुर एकदम, हजुर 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 हजुर
अमेरिकाको कुरा गरौँ, त्यहाँको शिक्षा, यो शिक्षण पद्धति अथवा पाठ्यक्रमका कुराहरू कसरी बच्चाहरूलाई सिकाइन्छ त्यो?
हजुर हजुर हजुर। अब म पहिलोचोटि जाँदाखेरि अब अमेरिका अथवा विकसित देशहरू, फिनल्यान्डको आजकल एजुकेसन सिस्टम सबैभन्दा बेस्ट छ होइन, अमेरिकाको पनि राम्रो छ। अब एउटा मुख्य फरक देखेको मैले चाहिँ त्यहाँको चाहिँ एकदम तपाईँको व्यवहारिक छ। हेर्नुहोस् तपाईँलाई शिक्षा त्यो एउटा रटेर घोकाएर पढाइँदैन। हाम्रोमा के हुन्छ, एउटा सरले आउनुहुन्छ, एउटा नोट लेख्नुहुन्छ कालो पाटी सेतो पाटीमा, अनि त्यही शब्द जस्ताको जस्तै हुबहु उतार्नेलाई चाहिँ राम्रो मानिन्छ। तर अमेरिकामा त्यस्तो होइन। हेर्नुहोस् एउटा प्रश्न कुनै पनि विकसित देशमा राम्रो शिक्षा प्रणालीमा प्रश्न सोधिन्छ र भनिन्छ हेर्नुहोस् लक्ष्य यो हो, यसको उत्तर पाउनुहोस्, जसरी पाउनुहोस्, बाटाहरू अलग हुन सक्छन्, तपाईँको मौलिकतालाई प्रेरित गरिन्छ, एक्टिभिटी फिल्ड भिजिटमा लगिन्छ, तपाईँको इन्डस्ट्रीहरूमा भिजिटमा लगिन्छ, साइटमा लगिन्छ, त्यसरी व्यवहारिक रूपमा छलफल गरी उहाँहरूले भोगेर त्यो एक्सपेरिमेन्ट गरेर त्यसरी चाहिँ एउटा आफ्नो अनुभवबाट पनि त्यसलाई प्रेरित गरिन्छ। हेर्नुहोस् त्यसले गर्दा के हुन्छ भने यो सरले लेखेको टपक्क टिपेर चाहिँ त्यही आन्सर उतार्ने प्रवृत्तिले चाहिँ पछि उद्यमशीलतामा झल्किन्छ। हेर्नुहोस् त्यो, किनभने कसैले बनाएर दिनु पर्यो हामीलाई, कसैले बनाएर दिएको जागिर चाहियो, कसैले कुनै कन्सल्टेन्सीले ल्याइदिएको भिसा चाहियो विदेश जानलाई। तर जबकि एउटा समस्याको समाधान गर्न विद्यार्थीलाई प्रेरित गरिन्छ भने उसले त भोलि उद्यमशीलता भनेकै त्यही हो। हेर्नुहोस् आउने चुनौतीहरूलाई, अब जस्तै यहाँ चुनौती होला, ल हामी आज धेरै आयात गरिरहेछौँ, एउटा कृषि प्रधान देश भन्छौँ, जबकि कति कृषिजन्य वस्तुहरू नै हामी आयात गरिरहेछौँ, त्यस पनि अझ त्यो विषादी छर्किएको फलफुल खाइरहेछौँ, त्यो परीक्षण गर्ने संसाधन पनि छैन हामीसँग। यस्तो परिस्थितिमा त हामी आफ्नै अर्ग्यानिक फार्मिङ भनेर आज कत्रो हाइप छ दुनियाँमा। हेर्नुहोस् हाम्रो गाउँघरमा भइरहेको प्राङ्गारिक मल सबै अर्ग्यानिक नै हो नि। अब यो त्यो शिक्षा प्रणाली, हाम्रो शिक्षा प्रणालीले चाहिँ अब एउटा समस्यालाई पहिचान गरेर त्यसमा लागेर एउटा नयाँ अवसर खोज्ने चाहिँ प्रेरित गर्दैन। हेर्नुहोस् कसैले बनाइदिएको पाए हुन्थ्यो, कसैले मिलाइदिए हुन्थ्यो, कसैले भनसुन गरेर राखिदिए हुन्थ्यो, आफै होइन म गर्छु नि, गाउँमा त्यत्रो घाँस चराउनु मिल्छ, म बाख्रा पालन गर्छु, म एउटा समस्या छ, चुनौती छ। आज तपाईँ विदेश जान्छु भन्नुहोस्, तपाईँलाई जसले पनि पैसा दिन्छ, तपाईँ म गाउँमा उद्यमशीलता गर्छु भन्नुहोस्, कोही लगानी गर्न रेडी हुँदैनन्, नेपालमा गर्ने वातावरणै छैन भन्नुहुन्छ होइन, कसरी
अनि उद्यमशीलता अथवा कृषिमा गरेको लगानी त यो किसानहरू उखुको मूल्य 4-5 वर्ष अगाडिदेखि नपाएर रोइराखेको स्थिति पनि छ।
हजुर हजुर बिल्कुल बिल्कुल
यहाँको चाहिँ स्थानीय उत्पादन अथवा कृषिमा जसले उद्यमशीलता गर्छु भन्यो उसले पाउनुभन्दा पनि यो जीवन गुमाउनु पर्ने, जीवन समेत गुमाउनु पर्ने, घर जग्गा पनि गुमाउनु पर्ने स्थिति छ हाम्रोमा।
हजुर हो हजुर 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 बिल्कुल हजुर हजुर हजुर
यो अब औद्योगिक राष्ट्र हो अमेरिका, कृषिमा त्यहाँ चाहिँ लगानी प्लस त्यहाँको नागरिकहरूको चाहिँ एउटा एट्याचमेन्ट चाहिँ कस्तो रहेको छ?
हजुर हजुर एकदमै ठुलो छ। हामीलाई तपाईँलाई अचम्म लाग्ला, हामी भन्छौँ कि अमेरिकाले ठुला ठुला विमानहरू बनाउँछ, तपाईँको प्रविधिहरू छ भने अब त्यसले चाहिँ उहाँको एक्सपोर्ट हुन्छ, टेक्नोलोजी सोच्नु होला। तर अमेरिकाको ठुलो अर्थतन्त्रको ठुलो भाग भनेको त्यहाँको कृषि हो। हेर्नुहोस्, अमेरिकाले आफूलाई चाहिने भन्दा 4 गुणा बढी उत्पादन गर्छ। त्यहाँको मकै त त्यहाँबाट मकैबाट चिनी बनाइन्छ। तपाईँको त्यहाँको मकै यति उत्पादन हुन्छ कि तपाईँको त्यो मकैको बारीलाई हेर्नलाई विमानबाट गएर माथिबाट उनीहरूले हेर्छन्। हेर्नुहोस्, त्यो हुँदै गर्दा साना साना कृषकहरूले पनि एउटा ठुलो जग्गा किन्नुहुन्छ अनि उहाँहरूले आफ्नो एउटा घेरा लाएर मजाले आफ्नो ट्र्याक्टर गरेर एउटा सम्मानका साथ एउटा फार्म गर्नेलाई एउटा कृषकलाई सामान्य भनेर हेरिँदैन त्यहाँ। हेर्नुहोस्, हाम्रो यहाँ त माटो छोयो कि बेइज्जत मान्छन् हेर्नुहोस् अलिक पढेका मान्छेले। तर अमेरिकामा त आफ्नै स्वतन्त्र कृषि गर्नु, स्वतन्त्र उद्यम गर्नुलाई ठुलो मानिन्छ। हेर्नुहोस्, त्यहाँ कुनै ठुलो सानो छैन। उहाँहरू आफ्नै फार्मिङ गरेर बस्नु भएको छ, कसैले अर्ग्यानिक फार्मिङ गर्नुहुन्छ, एउटा चलिरहेछ लाइफ। फेरि सरकारले तपाईँलाई सुरुमा सहयोग गर्छ। तपाईँले एउटा सानो स्टार्टअप कम्पनी खोल्छु भन्नुभयो भने अमेरिकामा त्यहाँ तपाईँको ब्याङ्क्रप्सी लहरू छ, तपाईँलाई डुब्नबाट सरकारले बचाउँछ। तपाईँको व्यक्तिगत रूपमा तपाईँ डुब्नुहुन्न, तपाईँको लगानी डुब्यो भने पनि हजुर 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 एकदम सुरुमा तपाईँलाई एकदमै सहयोग गर्छ स्टार्टअप कम्पनीको लागि।
प्रविधि छ, प्रविधिको लागि सहयोग गर्छ होला होइन?
कुनै पनि देश विकसित हुनु छ भने स्टार्टअप कम्पनी सुरु गर्ने उद्यमशीलता कुनै पनि होइन उद्यम सुरु गर्नेहरूलाई त इन्करेज त गर्नै पर्यो नि। अलिकति ट्याक्स कम लाएर हुन्छ कि उहाँहरूलाई अनुदान दिएर हुन्छ कि, किनकि त्यसले त रोजगारी सिर्जना गरिरहेछ नि, प्रडक्सन गरिरहेछ नि, अल्टिमेटली त देशकै फाइदा हुने हो नि। हामी समृद्ध बनाउँछु चाहिँ भन्ने यस्ता उद्यमी स्टार्टअप कम्पनीहरू उद्यमी युवाहरूलाई चाहिँ प्रमोट नगर्दासम्म चाहिँ कुनै पनि देशको चाहिँ इकोनोमी बुम हुँदै हुँदैन।
हाम्रोमा अब नेपालको समस्या भनेर भन्ने गरिन्छ यो ब्रेन ड्रेनका कुराहरू होइन, त्यसपछि यो पनि एउटा दिमागी पुँजी पलायनका कुराहरू, त्यसपछि युवाहरू पनि पलायन हुने, त्यो पनि त्यो पलायनै हो।
हजुर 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 एकदम
त्यसपछि अब त्यो सँगसँगै जस्तो पढ्नकै लागि अध्ययनकै लागि पनि गयो भने पैसा पनि सँगसँगै जान्छ, काम गर्न भए त रेमिट्यान्स पठाउँछ भन्ने हुन्छ।
हजुर बिल्कुल हजुर हजुर
तर नेपालमै ठुलो सङ्ख्यामा चाहिँ विदेशमा पढ्ने विद्यार्थीहरू त प्रत्येक वर्ष गइराखेको स्थिति छ।
हजुर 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 हजुर
अब त्यो यसलाई पनि त रोक्नुपर्ने चाहिँ हुन्छ।
बिल्कुल बिल्कुल हजुर
त्यसका लागि जस्तो अमेरिकामै विदेशमै पढेका मान्छेहरू, जो तपाईँको एउटा अभियान पनि छ नेपाल फर्कौँ महाअभियान सञ्चालन गर्नुभएको छ र एकजना तपाईँ पनि त्यसको सक्रिय अभियन्ता हुनुहुन्छ।
हजुर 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 हजुर
अमेरिका त्यसपछि अन्य देशहरूमा पनि बस्नेहरूसँग तपाईँहरूको सञ्जाल टच चाहिँ हुन्छ।
हजुर हजुर बिल्कुल हजुर
उहाँहरूको बुझाइ नेपाल फर्किने महाअभियान, यो नेपाल फर्कौँ महाअभियान नारा मात्रै हो या त्यसलाई व्यवहारमा पनि यसलाई चाहिँ प्रतिबिम्बित गर्नुपर्छ है भन्ने किसिमले गरिराखेको स्थिति, कतिजना फर्केको स्थिति अथवा के कारणले सुरुमै त नेपाल फर्कौँ महाअभियान सञ्चालन गर्नुपर्छ भन्ने कुरा के कारणले गर्दाखेरि तपाईँहरूको दिमागमा आयो भनौँ,
हजुर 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 हजुर। अब हेर्नुहोस्, आजको स्थिति त हामी सबैलाई थाहै छ। अब एउटा पहाडको युवा त्यहाँ अवसर नभएर तराई झर्न चाहन्छ, एउटा तराईको युवा काठमाडौँ चढ्न चाहन्छ होइन, अनि काठमाडौँको युवा चाहिँ विदेश उड्न चाहन्छ। यो छ।
यो ट्रेन्डलाई भत्काउन?
अब यो ट्रेन्डलाई अब यो हाफ सर्कल भयो कि हेर्नुहोस्, तपाईँ विदेश पुग्नुभयो।
अब
अब हाम्रो नेपाल फर्को अभियान चाहिँ कसरी सुरु भयो भने सुरुमा अब रविन्द्र मिश्र सरले एउटा आर्टिकल लेख्नु भएको थियो होइन, उहाँ बिबिसीबाट फर्किनु भयो नि त, उहाँले अब यो पाराले हुँदैन, हामीहरू देशमा आएर योग्य व्यक्तिहरू आउनुपर्छ भनेर उहाँले लेख्नुभयो। त्यसपछि चाहिँ त्यसले चाहिँ धेरै लहर ल्यायो हेर्नुहोस्। त्यसपछि डाक्टर राजेन्द्र पङ्गेनी, डाक्टर हेमराज ढकाल र विनिशा श्रेष्ठजी जस्ता अभियन्ताहरू त्यसमा जोडिनु भयो हेर्नुहोस्। उहाँहरू हामी सबैको एउटा साझा लक्ष्य के भयो भने अब यो ब्रेन ड्रेन तपाईँले भन्नुभयो, यो विदेशमा बसेर एक दुईवटा सिप र दक्षता हासिल गरेका युवाहरूले गाउँ गाउँमा गएर उदाहरण गरेर देखाउनु पर्यो फर्केर, अनि पो मान्छेलाई पनि एउटा उदाहरण हुन्छ होइन, विदेश बसेर पनि पुँजी र एउटा सिप सिकेर आएर आफ्नै गाउँमा गर्न सकिन्छ है भन्ने एउटा उदाहरण सेट गर्नु पऱ्यो नि। अब त हामीले खालि गफ मात्र दिएर त भएन, तपाईँले भन्नुभयो नारा मात्रै हो र, यो नारा मात्रै होइन। विनिशा श्रेष्ठजी त फर्किनै सक्नुभएको छ, उहाँले यहाँ नै अब उद्यमहरू गर्दै हुनुहुन्छ, उहाँले विभिन्न उद्यमशीलताका प्रोजेक्टहरू लिइरहनु भएको छ। त्यस्तै डाक्टर राजेन्द्र पङ्गेनी चाहिँ उहाँ स्याङ्जा वालिङमा हुनुहुन्छ, उहाँ फर्केर त्यहाँ एउटा स्वास्थ्य चौकीदेखि लिएर स्कुलदेखि लिएर त्यहाँ एउटा विदेशबाट फर्केकाहरूको लागि एउटा बस्ने वातावरण मिलाउनेमा लाग्नुभएको छ अलरेडी। विनिशा श्रेष्ठजीले चाहिँ विदेशबाट फर्केर उद्यम गर्न चाहनेहरूको लागि रजिस्टर गर्नलाई के चाहिन्छ, के समस्याहरू पर्छन् भन्ने खालको पनि बनाउँदै हुनुहुन्छ, वेबसाइटहरूमा अपडेट गर्दै हुनुहुन्छ। त्यस्तै डाक्टर हेमराज ढकाल चाहिँ हाम्रो यहीँकै हुनुहुन्छ, यतै अत्तरियातिरकै हुनुहुन्छ। उहाँले यतैतिर पहिलेदेखि उद्यमशीलता गरिरहनु भएकै हो। एउटा सुदूरपश्चिम विकास प्रवर्धन समूहमा पनि उहाँ जोडिनु भएको छ। यसबाहेक पनि हाम्रो धर्मराज जोशीजी प्रत्यक्ष रूपमा नजोडे पनि उहाँ कोरियामा हुनुहुन्छ, अर्को योग्य जोशीजी हुनुहुन्छ। हाम्रा मित्रहरू धेरै छन् हेर्नुहोस् सुदूरपश्चिमकै।
सुदूरपश्चिमकै।
अनि उहाँहरूले चाहिँ सबैले लागौँ एउटा, हामी सुदूरपश्चिममै लागौँ, यहीँबाट एउटा उदाहरण देखाउँ भन्नुभयो। त्यसै गरी त्यति मात्रै होइन, फेरि यो विदेशमा भएका मात्रै होइनन्, किनकि यो त हातेमालो हुनु पऱ्यो नि। यहीँ भएका स्थानीय युवाहरू जस्तै अमृत साईजी हुनुहुन्छ हाम्रो यहाँ, समीर जोशीजी हुनुहुन्छ जो आजको प्रोग्रामको लागि उहाँहरू एक्टिभली लाग्नु भएको छ। यो सबै मिलेर देश विदेशका दक्षता र त्यो पुँजी अनि यहाँको स्थानीय युवाहरू जसलाई गर्ने जोस जाँगर छ तर स्रोत छैन, त्यो दुइटाको हातेमालो गरेर चाहिँ एउटा नेपाल फर्केर एउटा उदाहरण बन्न सकौँ भन्ने नै यो अभियान हो। र हामीले धेरै कार्यहरू थालनी गरिसकेका छौँ। सुरुमा त अब आर्टिकलहरू लेख्यौँ, एउटा मान्छेलाई भन्यौँ यो के हो कसो हो, त्यो भन्नेमै केही समय लाग्यो हाम्रो। त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलप गऱ्यौँ, वेबसाइट भयो। आज नेपाल फर्कौँ अभियानको रिटर्न टु नेपाल इनिसिएटिभ भनेर वेबसाइट छ, त्यसलाई त्यहाँ केही स्रोतहरू, केही हाम्रा आर्टिकलहरू राखिएका छन्, सुरुका अवधारणाहरू। त्यसपछि चाहिँ अब यो अब एउटा यसको मोडल प्रोजेक्टको रूपमा चाहिँ यो सुदूरपश्चिममै हामी सुरु गरौँ भनेर एउटा, अनि यसलाई पछि रेप्लिकेट त गरिन्छ देशभरि नै। हजुर
यो देशभरिकै कति जति विदेशमा बस्नुहुने व्यक्तित्वहरू चाहिँ तपाईँहरूसँग यो अभियानमा जोडिएको स्थिति हो?
हजुर, प्रत्यक्ष रूपमा चाहिँ अब ठ्याक्कै सङ्ख्या त अब भन्न गाह्रो छ, किनकि धेरै सद्भाव राख्नुहुन्छ हामीप्रति। जोडिनु भएकै पनि लगभग 500 जति हुनुहुन्छ। र सबभन्दा त्यसको एकदम सशक्त पक्ष चाहिँ के हो भने उहाँहरू यति सक्षम हुनुहुन्छ कि जस्तै डाक्टर राजेन्द्र पङ्गेनी, उहाँ एउटा आफ्नो विज्ञानको क्षेत्रमा एउटा ठुलै वैज्ञानिक हुनुहुन्छ उहाँ, होइन, सिटी अफ होप जस्तो इन्स्टिट्युटमा अमेरिकामा हुनुहुन्छ। त्यस्तै गरी विनिशा श्रेष्ठजी पनि लामो समयको एउटा उद्यमको, आफ्नो व्यापारको, आफ्नो यहाँ नेपालको आर्टहरूलाई उहाँको लगेर उहाँ व्यापार थियो उहाँको सिकागोमा, होइन, उहाँहरू फर्किनु भएको छ। अनि त्यस्तै एउटा डाक्टर तारा सिग्देल भन्ने हुनुहुन्छ, उहाँ पोखरामा बिलङ गर्नुहुन्छ, उहाँ नेपाल आउँदै हुनुहुन्छ। उहाँहरूले एउटा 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 इन्स्टिट्युट नै खोलौँ, रिसर्च बेस्ड एउटा युनिभर्सिटी बनाऊँ, किनकि नेपालमा खालि पढाउने मात्रै भए, हामीले अन्वेषण गर्ने खोज गर्ने भएनन्, अब त्यसैले त्यस्तो खोलौँ भनेर पनि उहाँहरू लाग्नु भएको छ। त्यसबाहेक पनि तारा सिग्देल सरले त एउटा गाउँ गाउँमा भयो एउटा एउटा यस्तो प्रविधि विकसित हुँदैछ क्यालिफोर्नियामा, जो चाहिँ तपाईँको इन्टरनेट पनि नभएर बिजुली पनि नभएर एउटा शैक्षिक सामग्रीलाई प्रोजेक्टरमा तपाईँको सोलरको भरमा र एउटा GPS जस्तो सिस्टमबाट चाहिँ त्यो शैक्षिक सामग्रीलाई गाउँ गाउँमा पढाउन मिल्ने एउटा टेक्नोलोजी डेभलप हुँदैछ। अनि उहाँहरूले महावीर पुन सरसँग पनि कुरा गरेर यसलाई गाउँ गाउँको स्कुलमा राख्न सकिन्छ कि एउटा मोडलको रूपमा, ताकि हामी शिक्षा नै भएन भन्छौँ, पहिलो लगानी त शिक्षामा हुनु पर्यो। यस्तो प्रविधि किनकि गाउँमा हाम्रो इन्टरनेट छैन, बिजुली छैन, त्यहाँ त्यस्तो शैक्षिक सामग्री राख्न सकियो भने त उहाँले चाहिँ तारा सिग्देल सरले पनि त पोखराको भनौँ न त्यहाँको गण्डकी प्रदेशको चाहिँ नेतृत्वलाई पनि भेटेर यो कुरा राख्ने सोच्दै हुनुहुन्छ। अब हेरौँ कति सफल हुनुहुन्छ उहाँहरू। हामीले यो आवाज उठाउनुपर्छ। हेर्नुहोस्, शिक्षामा लगानी त हुनैपर्छ पहिलो कुरा, होइन। यसरी लाग्नु भएको छ। अब नेपाल फर्कौँ महाअभियानमा यस्ता विज्ञहरू हुनुहुन्छ कि उहाँहरूले एउटा स्थान प्लेटफर्म पाउनुभयो भने उहाँहरू यो देशलाई रूपान्तरण गर्न सक्ने क्षमता राख्नुहुन्छ यहीँ आएर, अरू गर्न चाहनु पनि हुन्छ, उहाँहरूसँग क्षमता छ र उहाँहरूसँग गर्ने चाहना छ भनेपछि त अब राज्यले पनि अलिकति त्यो वातावरण मिलाउनु पर्यो नि, देश त हाम्रै हो आखिरमा, त्यस्तो छ।
त्यो एउटा नेपाल फर्कौँ महाअभियानमा जोडिएका अभियन्ताहरूका बीचमा जुन देशमा अब जे जे बाध्यताका बावजुद गइयो त्यही अब चाहिँ आफ्नो त्यही जीवनको उत्तरार्ध पनि त्यहीँ बस्ने हो भन्ने चाहिँ छैन।
हजुर हजुर
निश्चित ज्ञान सिप हासिल गरिसकेपछि जस्तो सर पनि रसायनशास्त्रमा PhD गर्दै हुनुहुन्छ युनिभर्सिटी अफ म्यासाचुसेट्सबाट, त्यो सिद्धिने बित्तिकै नेपाल फर्किन्छु भन्ने सम्भवतः अठोट गरिसक्नु भएको छ।
हजुर हजुर हजुर, बिस्तारै अब हजुर
तर यो चाहिँ जस्तो रसायनशास्त्रमा PhD गरेको मान्छेले नेपालमा आएर गर्ने के भन्ने प्रश्न चाहिँ हुन्छ कि फेरि।
हजुर एकदम एकदम तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। रसायनशास्त्र मात्रै होइन, विदेशमा तपाईँ जुनसुकै पेसा गरिरहेको मान्छेले यहाँ आएर गर्ने के भन्ने हुन्छ होइन तपाईँलाई, किनकि हाम्रो सिस्टम फरक छ, यहाँ अब ब्युरोक्रेसी छ, बिचौलियाहरू छन्, गरौँ भने गर्न पनि त्यति सहज छैन वातावरण होइन। कुनै पनि क्षेत्र तपाईँ उद्यम गर्नुहोस्, व्यापार गर्नुहोस्। त्यसैले हाम्रो नेपाल फर्को अभियानको लक्ष्य नै त्यही हो कि यसरी विदेशबाट फर्केर यहाँ गर्न चाहनेहरूलाई सहज बनाउने हो, उहाँहरूलाई कसरी रजिस्टर गर्ने, अब जहाँ कसरी त्यो कुरा त्यो प्रक्रियालाई सहज बनाउने होइन, त्यसकै इन्फ्रास्ट्रक्चर नै डेभलप भइरहेछ। र अब त मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा म रसायनशास्त्रमा विद्यावारिधि गर्दैछु, तर मैले विज्ञान, गणित र अङ्ग्रेजीमा जुनसुकै पनि लेभलमा पढाउन सक्छु, मेरो विज्ञता त्यो हो। तर नेपालमा मैले आएर मजाले एउटा कलेज खोलेर एउटा व्यापारिक रूपमा लाग्न सक्छु मजाले, जुन मेरो प्रोफाइल छ। तर म त्यो शिक्षामा व्यापारीकरण गर्न चाहन्न। हेर्नुहोस्, यहाँ शिक्षा बेच्नेहरू धेरै छन् नेपालमा, त्यसले समृद्धि ल्याएन। हाम्रो लक्ष्य भनेको हाम्रो विज्ञताले एउटा सीमान्तकृत वर्गको आँसु पुछ्न सकेन, एउटा रोइरहेका दाजुबहिनीको आँसु पुछ्न सकेन भने यो उच्च शिक्षा धिक्कार छ। हेर्नुहोस्, त्यो उच्च शिक्षालाई प्रयोग गरेर गरिब निमुखा जनतालाई शोषण गर्छन् कसैले भने त्यो शिक्षा खेर गयो, हेर्नुहोस्, बगेर गयो। हामी चाहिँ त्यसमा विश्वास गर्छौँ। आफ्नो दाजुभाइको एउटा प्रत्यक्ष जीवनमा एउटा केही फरक पार्न सकौँ, केही उहाँहरूलाई पनि एउटा जुन ठाउँबाट हामी होप दिन सकौँ भन्ने नै हाम्रो लक्ष्य हो। हेर्नुहोस्,
विष्णुजी, बाँकी कुरा पनि हामी गर्नेछौँ। तपाईँसँगको चाहिँ यो कुरा सुनेर चाहिँ उद्वेलित भइराखेको छ, मेरो मन चाहिँ पुलकित भइराखेको छ, किनभने हरेक जनशक्ति जो दक्ष जनशक्ति छ विदेशमा पलायन भएको छ, त्यहाँ बस्न बाध्य छ, त्यो सबैले स्वदेश फर्केर यदि चाहिँ जसरी भनिराख्नु भएको छ त्यसरी काम गर्ने एउटा साहस जुटाउनु भयो र त्यसमा चाहिँ राज्यले त्यसपछि नागरिकको स्तरबाट पनि सहयोग भयो भने पक्कै पनि एउटा चाहिँ उत्कृष्ट परिणाम निक्लिन्छ यसबाट।
हजुर, समाजले परिणाम, हजुर बिल्कुल,
उत्कृष्ट लक्ष्यमा अथवा जुन चाहिँ लक्ष्य राख्नु भएको छ उत्कृष्ट परिणाम पनि निक्लिन्छ र यसले राज्यलाई अथवा हरेक नागरिकलाई फाइदा पुग्छ भन्ने मेरो विश्वास रहेको छ। आदरणीय श्रोता, हाम्रो कुराकानी सुनिराख्नु भएको छ। अब भने छोटो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि पुनः विष्णुजीसँग थप कुराकानी गर्नेछौँ, हामीलाई सुन्दै गर्नु।
धेरै पछि भेट भएर रमाइलो भयो नि। खै तिम्रो नम्बर देऊ त।
तिम्रो कुन सिम हो भन त, म तिमीलाई त्यही सिमको नम्बर दिन्छु। सस्तो पर्छ नि त एउटै सिममा कल गर्दा।
कति सोध्छौ के? एनसेलको अल नेपाल प्याक छ त, त्यसमा जुन नेटवर्कमा कल गरे नि एउटै रेट त हो नि। तिमीले 20 मिनेटको दैनिक सबै नेटवर्कमा मान्ने प्याक 20 रुपैयाँमा पाउँछौ। अनि जसलाई जहाँ जुनसुकै नेटवर्कमा कल गरे नि सस्तो र एउटै रेट हुन्छ, 1 रुपैयाँ प्रति मिनेट।
ए हो र, यो पो भयो नि दामी आइडिया त। अनि प्याक किन्ने चाहिँ कसरी?
अहिले नै डायल गरिहाल *17118*7#।
गफ गफ गरौँ मन खोलेर। नेपालको सबै नेटवर्कमा 20 मिनेटको दैनिक अल नेपाल प्याक कर बाहेक मात्र 20 रुपैयाँमा। सेवा सुचारू गर्न *17118*7# डायल गर्नुहोस्।
आओ आओ साथी हो एनआइबिएल जाउँ,
केटा केटी खाता खोली 500 रुपैयाँ पाऊ।
थोरै थोरै जम्मा गर्दा धेरै हुन्छ रे, ब्याङ्कसँग अटुट नाता जोड्न पाइन्छ रे।
जोड्न पाइन्छ रे।
खर्च गर्ने बानी छाडी बचत गरौँ है, भविष्यको चिन्ता गर्न अब छोडौँ है।
भविष्यको चिन्ता गर्न अब छोडौँ है।
तपाई पनि आजै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको नजिकैको शाखामा गई आफ्ना नानीहरूको केटाकेटी बचत खाता खोली ब्याङ्कको तर्फबाट रु 500 प्राप्त गर्नुहोस्। Nepal Investment Bank, truly a Nepali bank.
हर्षले मन मेरो झुमेको छ।
के को खुसी हो यो?
मेरो खुसी हो एनएमबी उमङ्ग बचत खाताको, किनकि यस खातामा पाइने सर्वाधिक ब्याजदर र ब्याङ्किङ सहजताले तपाईलाई सधैँ धेरै खुसी बनाउँछ। त्यसमाथि जम्मारु 250 मा मोबाइल ब्याङ्किङ, एबिबिएस सेवा, इन्टरनेट ब्याङ्किङ, डिम्याट खाता र देशभरको कुनै पनि एटिएममा निशुल्क कारोबार गर्न मिल्ने डिलाइट कार्ड निशुल्क पाउँदा झन धेरै खुसी मिल्छ।
गजब, म पनि खोलिहाल्छु आजै एनएमबी उमङ्ग बचत खाता। हर्षले मन मेरो झुमेको छ।
एनएमबी उमङ्ग बचत खाता, जब ब्याङ्किङ सहज र प्रतिफल उच्च हुन्छ, खुसी पनि बढ्दै बढ्दै जान्छ। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
ल अब नानु पढ, म सुन्छु है।
हस्, आऊ आऊ दादा खाजा खाऊ, ताजा खाजा खाई उता जाऊ।
आहा, हाम्री नातिनीले कति मजाले पढे कि। बुहारीले दौतरी शिक्षा तालिमबाट सिकेका कुराले छोरीको पढाइमा निकै सघाउ पुगेको छ है।
हो बुवा, हामीले घरमा हरेक दिन छोराछोरीको पढाइका लागि जति सक्दो धेरै समय छुट्यायौँ र उनीहरूले पढेको सुनि मात्रै दियौँ भने पनि उनीहरूलाई धेरै सहयोग र हौसला मिल्दो रहेछ।
ठिक भन्यौ, साना नानीहरूमा अहिलेदेखि नै नियमित रूपमा बुझेर पढ्ने बानी बसाल्न सके पछिसम्मलाई पढाइ र सिकाइ राम्रो हुन्छ।
हजुर बुवा, आज मलाई मुसा र हात्तीको कथा सुनाउँछु भन्नुभयो होइन?
हो, अनि भोलि सानी चरीको कथा सुन्ने है।
आहा।
कक्षा 1, 2, 3 का बालबालिकाले घरमा हरेक दिन अभिभावकको समय र साथ पाए राम्रो विद्यार्थी बनी आफ्ना लक्ष्यहरू पूरा गर्न सक्छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीसँग हुनुहुन्छ Bishnu Prasad Joshi, University of Massachusetts अमेरिकामा रसायनशास्त्रमा PhD गर्दै हुनुहुन्छ र खप्तड छन्ना गाउँपालिका बझाङको स्थानीय हुनुहुन्छ। उहाँसँग शिक्षाका कुराहरू, उहाँको व्यक्तिगत जीवन जन्मदेखिको जन्मथलोदेखि अहिले अध्ययनरत भइराखेको ठाउँसम्म कसरी पुग्नुभयो भन्ने कुराहरू पनि मैले गरेँ र उहाँ नेपाल फर्कौँ महाअभियानसँग पनि जोडिएको व्यक्तित्व हुनुहुन्छ र आज सुदूरपश्चिममा लगानीको अवसर र चुनौती विषयक एक दिने अन्तर्क्रिया रहेको छ। बी पोलिटेक्निक धनगढीमा, बी पोलिटेक्निक इन्स्टिच्युट धनगढी यो त्रिनगर स्कुलको पछाडिपट्टि रहेको छ, त्यहाँ उहाँहरूको चाहिँ कार्यक्रम रहेको छ। सुदूरपश्चिम विकास प्रवर्धन समिति भनेर उहाँहरूले चाहिँ त्यसको आयोजनामा नेपालमा कसरी लगानी भित्र्याउन सकिन्छ भन्ने किसिमको अन्तर्क्रिया गर्दै हुनुहुन्छ। युवा उहाँ जस्तै व्यक्तित्वहरूसँग उहाँको अन्तर्क्रिया रहेको छ, त्यसमा पनि पाल्नु होला र त्यसको चाहिँ न्युजहरू पनि फलो गरिदिनु होला भनेर मैले अनुरोध गरेँ। विष्णुजी, यो नेपाल फर्कौँ महाअभियानसँग त जोडिनु भएको छ, अभियन्ताहरू अथवा जो देश विदेशमा हुनुहुन्छ, उच्च शिक्षा हासिल गरिसकेको, विभिन्न क्षेत्रको व्यापार व्यवसाय पनि गरिराखेको होइन, विभिन्न विषयहरू पढेको चाहिँ र त्यहाँ चाहिँ स्थापित भइसकेको पनि, पारिवारिक रूपले पनि इस्टाब्लिस भएको, वेल इन्कम भएको स्थिति, अब अमेरिका, बेलायत, जापान, फिनल्यान्ड जस्तो देशमा बस्ने, नर्वेमा बस्नेहरूलाई नेपाल भित्र्याएर गर्न चाहिँ त्यसपछि के गर्न खोजेको तपाईँहरूले?
हजुर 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 एकदमै एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। म सधैँ भन्ने गर्छु, यो उदाहरण दिने गर्छु। हेर्नुहोस्, आज मेरी आमा बिरामी छन्, वृद्ध छन्। त्यसो भन्दैमा मैले एउटा बाटोमा हिँडिरहेको सुन्दर महिलालाई मेरी आमा भन्दै दौडिँदै जाने त कि आफ्नी बिरामी आमाको उपचार गर्ने त, उहाँलाई केयर गर्ने त? त्यस्तै अवस्था आज मातृभूमि नेपालको पनि छ। हेर्नुहोस्, यो त हाम्रो मातृभूमि त हाम्रो घर हो नि, यो त कुनै डेरा होइन नि। आज यहाँ गरेर भोलि छोडौँला भन्नु छैन। हामीले वास्तवमा त आउनु त नेपाली, एकचोटिको नेपाली सधैँका लागि नेपाली, आउनु त आफ्नो घर हो नि, यो त मातृभूमि हो नि। त्यसैले गर्दाखेरि भनिन्छ जननी जन्मभूमि स्वर्गदपि गरिएसी, तपाईँ स्वर्गै त्याग गरिन्छ जननी जन्मभूमिको लागि, भगवान् रामले त्यसो भन्नुभयो होइन। त्यसैले गर्दाखेरि अब हाम्रो नेपाल नबनाएर त अब अर्को त विकल्पै छैन, हाम्रो देशै यही हो, हामीले नबनाए कसले बनाउने?
हाम्रो रुट यो हो, मूल यो,
हजुर, हाम्रो रुट, हाम्रो जरो किलो नै यही हो होइन। अर्को कुरा अब हामी 90% नेपाल ग्रामीण क्षेत्र छ र कृषि प्रधान छ भन्छौँ, एटलिस्ट हामी त्यस्तो होइन छैन।
तर कृषिबाट पनि मनज्ञ आम्दानी छैन,
अब त्यसको कारणहरू छन्। हेर्नुहोस्, गाउँमा युवाहरू आजकल चाहिँ गर्छु भन्नेहरू धेरै हुनुहुन्छ, तर उहाँहरूलाई सहज रूपमा ऋण प्राप्त हुँदैन, उहाँहरूलाई एउटा फेसिलिटेट गरिँदैन।
बाटो पहिलाउन सक्नुभएको छैन,
हजुर, कहिलेकाहीँ अब उहाँहरूलाई त्यति आइडिया पनि नहोला नयाँ टेक प्रविधिलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर होइन। मेन त लगानीकै छ। अब सुरुमा मैले यो सबै च्यालेन्जहरूलाई रियलाइज गरेँ। हेर्नुहोस्, अमेरिकामा बसेर मैले धेरै सोचेँ यो देशलाई कसरी बनाउने भनेर। कति रात त मलाई निन्द्रै लागेन। एक दिन राति 12 बजे उठेर एउटा आइडिया आयो, म एउटा आर्टिकल लेख्छु यसमा के गर्न सकिन्छ भनेर। अनि मैले लेखेँ, सुदूरपश्चिममा लगानी बाँकी छ खन्न सुनखानी। हेर्नुहोस्, हाम्रो सम्भावना कति छ सुदूरपश्चिममा, जडीबुटी खप्तडका होइन, हामी कौडीको भाउमा बेचिरहेको छौँ कर्णालीमा पनि हेर्नुहोस्। त्यस्तै गरी हाम्रो टिमुर, हाम्रो दालचिनी, हाम्रो के छैन हामीसँग। पानी त तपाईँको हाम्रो मूलको पानीलाई बोतल वाटर बनाउनु भयो भने त मिनरल वाटर हामीले ल्याउनै पर्दैन। तपाईँको बझाङसम्मको होटलमा भारतबाट आएका मिनरल वाटर बोतल देखेको छु मैले, जबकि हाम्रो त्यत्रो सेती नदी त्यहीँ बग्दैछ। सम्भावना त हामीसँग धेरै छ, सुनखानी छ यहाँ। अब यति भन्दै गर्दा त्यो ग्रामीण युवाहरू किन विदेशिन बाध्य छन् त, किन तराई झर्न बाध्य छन् त? किनकि उहाँहरूलाई त्यो अवसर छैन। त्यही भएर हामीले चाहिँ एउटा यस्तो अवधारणा विकसित गऱ्यौँ कि ल आउनुहोस्, आज हामी देश विदेश देखेका छौँ, अलिकति पैसा कमाएका छौँ, अलिकति सिप आर्जन गरेका छौँ, अब यसलाई आफ्नो गाउँमा कसरी जोड्ने त? हामीसँग दक्षता छ, विदेशमा बस्नुभएका नेपालीहरूसँग अलिकति पैसा पनि छ, तर समय छैन, बारम्बार देश आउन पनि सकिँदैन, गर्नुपर्ने त यही हो। तर ग्रामीण भेगमा युवाहरू हुनुहुन्छ, उहाँहरूसँग समय छ, गर्न चाहनुहुन्छ, तर उहाँहरूसँग लगानी छैन अथवा अरू अरू अनुभव पनि छैन, कहिलेकाहीँ एक्सपोजर पनि छैन।
अनुभव पनि छैन,
अब हामीले यस्तो अवधारणा गऱ्यौँ कि एउटा यस्तो आउनुहोस्, यस्तो सञ्जाल बनाऊ, यस्तो नेटवर्क बनाऊ जो चाहिँ देश विदेशमा फर्किएका भएका युवाहरूले एउटा लगानी गर्न सक्नुहोस्। आज कस्तो छ भने हेर्नुहोस्, म अमेरिकामा छु, अब त्यहाँबाट आउनु लाग्यो भने कसैले मलाई आइफोन ल्याइदिनुहोस् भन्छन्, कसैले DSLR camera ल्याइदिए भन्छन्। मेरो भनाइ हो, मलाई लगानी गर्नुहोस् भन्नुहोस् न, म बाख्रा पालन गर्छु, ल म माथि लगानी गर्नुहोस् भन्नुहोस्। मैले आज आइफोन ल्याइदिएर भोलि तपाईँको श्रीमतीसँग झगडा होला, आइफोन फुट्ला, त्यो तपाईँको नवीकरणीय दिगो कसरी हुन्छ त? तपाईँ भोलि आफै आइफोन किन्न सक्षम हुनुहोस्, हाम्रो लक्ष्य त त्यो हो। दिएर त कसले कसलाई पुग्छ र, होइन? त्यसैले हाम्रो लक्ष्य यो हो कि एउटा नवीकरणीय होस्, हजुर, उत्पादनशील होस्, हजुर, लगानी होस्।
सहयोग पनि उत्पादनशील क्षेत्रमा लगानी
आज हेर्नुहोस्, 33% हाम्रो अर्थतन्त्र रेमिटेन्सबाट चलिरहेछ, यो यत्तिकै गइरहेछ।
यो नवीकरणीय भएको छैन नि। यत्रो रेमिटेन्सलाई हेर्नुहोस्, गाउँघरमा सबैले पैसा पठाएकै छन्, त्यो पैसालाई हामी त्यहीँ लगाएर उद्यम, हजुर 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 हो, देखावटी कुरामै धेरै हामी फोकस भयौँ।
त्यो आइफोनमै यो चाहिँ सवारी साधन घर घडेरी किन्नुमै त्यो चाहिँ, अनि हाम्रो यो चाहिँ सजावटका साजसज्जाका कुराहरूमा मात्रै हो, तर चाहिँ जहाँ उत्पादन हुनुपर्ने हो त्यो ठाउँमा लगानी हुन सकेन।
हजुर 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 एकदम एकदम,
त्यसका लागि राज्यले पनि वातावरण नबनाएको स्थिति।
हजुर हजुर हजुर, त्यति ध्यान नगएको स्थिति।
यसलाई पनि चिर्नुपर्छ भन्ने यहाँहरूले बुझ्नुभएको छ होला पक्कै।
हजुर एकदम एकदम होइन, यो सबै कुरा त अब हामीले आवाज उठाइरहेकै छौँ, बेला बेलामा लेखहरू पनि लेखिरहन्छौँ। सक्षम नेतृत्व त हुनैपर्छ। हेर्नुहोस्, यो सबै समस्याको जड भनेको त प्रभावकारी नेतृत्व नहुनु नै हो। त्यति भन्दै गर्दा अहिले हामी खालि क्रिटिसाइज मात्रै गर्नुभन्दा पनि एउटा सकारात्मक रूपमा, हजुर हो एकदम उदाहरण,
आफै फर्केर गर्नु पनि पर्छ, आफै उदाहरण भएर चाहिँ देखाउनुपर्छ।
हजुर
त्यसपछि बाँकी थप सहयोगका लागि राज्यलाई गुहार्ने कुराहरू अथवा सम्बन्धित निकायलाई भन्ने कुराहरू पनि छँदैछ भन्ने कुरा राम्ररी बुझ्नु भएको छ होइन यहाँहरूले।
हजुर बिल्कुल, हजुर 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 एकदम राम्रो। त्यसैले गर्दा नेपाल फर्कौँ अभियान चाहिँ एउटा बिल्कुल गैर राजनीतिक हो। जुनसुकै सरकार आओस् हामी सहकार गर्छौँ। हामीलाई त परिणाम चाहियो। हेर्नुहोस्, म बझाङ्गी भाषामा भन्छु, यहाँ तारे गोरु हुन् मारे गोरु हुन्, हामीलाई त जोत्ने गोरु चाहियो, ती जुझिने गोरु चाहिएन। हाम्रा खेत बाजा छन्, हामीलाई त काम गर्ने चाहियो नि। जुनसुकै राजनीतिक नेतृत्व होस्, सरकार होस्, हामी सहकार्य गर्न एकदम तयार र यो कुनै पनि राजनीतिक केही छैन यसमा। सबै मिलेर रोटी त चाहियो नि सबैलाई, त्यसपछि गर्नुहोस् राजनीति। तपाईँहरू एउटा गाउँ गाउँको युवाहरूलाई उद्यमशीलतामा जोड्न सकौँ, एउटा केही उदाहरण सेट गर्न सकौँ होइन, त्यसरी यो अवधारणा बन्यो। आजको प्रोग्राममा पनि त्यही छ। अनि देश विदेशबाट धेरै पुँजी लगाउँछु भन्ने साथीहरू पनि भइसक्नु भएको छ। म अमेरिकाबाट हिँड्दै गर्दा हेर्नुहोस्, एउटा ज्ञानेन्द्र नेउपाने भन्ने दाई हुनुहुन्छ, उहाँ यहाँबाटै अमेरिका जानुभएको, डिबी परेर उहाँकै नागरिक नै भइसक्नुभयो। तर उहाँले मलाई अमेरिका हिँड्ने बेलामा के भन्नुभयो, विष्णुजी तपाईँ यस्तो ग्रामीण युवाका लागि उद्यमशीलताको लागि लाग्नु भएको छ, तपाईँको यसको लागि $500 वर्षको मेरो तर्फबाट भयो, मैले अनुदानै भयो भन्नुभएको छ उहाँले। हेर्नुहोस्, त्यति धेरै मन छ। आज नेपाली भनेको जहाँ भए पनि नेपाली नै हुन्छ। हेर्नुहोस्, विदेशमा बस्नुभएका नेपालीहरू एकदम गर्न चाहनुहुन्छ गाउँमा, उहाँहरूलाई एउटा सञ्जाल र विश्वसनीयताको पनि अभाव छ। किनकि अब फेरि एउटा अर्को प्रवृत्ति के पनि छ भने विदेशमा त डलर टिप्छन् भन्ने अवधारणा छ। हेर्नुहोस्, यहाँ त्यो रुखमा टिप्न पाइँदैन। हेर्नुहोस्, त्यहाँ पनि मैले नेपालीहरूले निकै दुःख गरेको देखेको छु। सामाजिक सञ्जालमा जुन तस्बिरहरू राख्नुहुन्छ त्यो भनेको हामी त कहीँ बर्थडे मनाउन जाँदाखेरि अथवा कहीँ घुम्न जाँदाको राख्छौँ, त्यसैले तपाईँहरूलाई लाग्ला कि कति रमाइलो छ। त्योभन्दा रमाइलो त हाम्रो चन्द्रगिरीमै छ नि, तपाईँको हाम्रो शुक्लाफाटमै छ, खप्तडमै छ होइन। त्यो विदेशमा गरेको दुःखको अलिकति साथीहरूले भनिदिनुहुन्न, उहाँहरू 12 घन्टा 14 घन्टाको ड्युटी गर्नुहुन्छ धेरैजसो है। अब शिक्षा क्षेत्रमा भएकाहरूको त अलिक फरक छ, तर धेरैजसो यहाँबाट जानुभएको नेपालीहरू अब उहाँहरूले के भन्नुहुन्छ त हामीलाई थाहा छैन, तर वास्तविकता त्यो हो कि उहाँहरूले अब तर विदेशमा एउटा कार्यको सम्मान छ, तपाईँ जे गर्नुहोस् त्यहाँ कोही ठुलो सानो भन्ने छैन। हाम्रो यहाँ चाहिँ अलिकति माटोमा हात हाल्न सानो मानिन्छ।
श्रमको सिपको चाहिँ मूल्याङ्कन हुन्छ, के काम गर्यो भन्ने होइन,
हजुर हजुर हजुर, त्यति 12-14 घन्टा हामीले यहाँ मेहनत गर्ने हो भने त नेपालमा किन गर्न सकिँदैन त, आफ्नै देश हो नि, यहाँ त मजाले गर्न सकिन्छ, आफ्नै माटो छ।
आफूसँग माटो छ, आफ्नै माटो हो
एकदम एकदम, हजुर हजुर,
र हामीले आफूले बुझेको परिवेश पनि छ।
एकदम एकदम एकदम,
यो बुझाउन नसक्नुमा त अब यो धेरै कम्पोनेन्टहरूले काम गर्छ। जस्तो हाम्रो सिकाइ नै त्यो किसिमले भयो भनौँ, शिक्षामै यो किसिमकाहरू यो दर्शन राख्नुपर्ने हुन्छ बालबालिकाहरूलाई परिवारबाटै।
हजुर हजुर हजुर, पहिलेदेखि नै हो, एकदम एकदम, हजुर हजुर हजुर, बिल्कुल, हजुर, उद्यममुखी हुनु पर्यो, हजुर
जस्तो शिक्षा धेरै कुरा उद्यममुखी बनाउने शिक्षा हो, यो शिक्षामा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने एजेन्डा पनि छ।
हजुर हजुर
हामी कार्यक्रमको उत्तरार्धमा छौँ, 2-4 मिनट मात्रै बाँकी रहेको छ विष्णुजी।
हजुर
अनि यो सुदूरपश्चिममा लगानीको अवसर र चुनौतीबारे एक दिने अन्तर्क्रिया कार्यक्रमका सहभागीहरू को को हुन्?
हजुर हजुर। अब आज मैले अघि नै भनिहालेँ, हामीले चाहिँ समाजका हरेक राजनीतिक पक्षका, ब्याङ्कका, प्रशासनका सबैलाई इन्भाइट गरेका छौँ, किनकि भोलि काम गर्नुपर्ने त हामीले यहाँ हो। त्यसैले हामीलाई यो प्रशासन र यहाँका उद्यमी व्यवसायीहरूको सहयोग चाहियो। हाम्रो एउटा अवधारणा छ, आउनुहोस् सबै मिलेर सहकार्य गरौँ, सबै मिलेर। अब हाम्रो आदरणीय गोपाल हमाल दाईलाई पनि त्यसमा निम्तो छ। त्यसबाहेक अब यहाँको उपमेयरहरू हुनुहुन्छ, ब्याङ्क क्षेत्रका पनि धेरै व्यक्तिहरू हुनुहुन्छ र प्रशासनका पनि आज आउँदै हुनुहुन्छ। यसबाहेक अब यहाँका स्थानीय युवाहरू जो भोलि यहाँ गर्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यसबाहेक हजुर हामीले भन्यौँ नि सबैलाई स्वागत छ त्यहाँ, किनकि यो बिल्कुल गैर राजनीतिक हो, यो देश बनाउने हो, रोटी त सबैलाई खानु छ।
राजनीतिक दलका नेताहरू पनि।
त्यसैले आउनुहोस्, सहकार्य गरौँ, एउटा बगिरहेको गङ्गामा चाहिँ हामी सबै लागौँ होइन। एउटा नेपाल फर्कौँ महाअभियान भनेको त एउटा गङ्गा जसरी बगिरहेछ, त्यसले सिँचाइ गर्न सकोस् गाउँ गाउँमा भन्ने इच्छा हो।
नेपाल फर्कौँ महाअभियानसँग केही मूर्त आइडियाहरू छ, केही अमूर्त कुराहरू छ।
एकदम हजुर
अब त्यो मूर्त अमूर्त कुराहरूलाई यहाँको चाहिँ अनुभवसँग पनि जोडेर कसरी त्यसबाट प्रतिफल हासिल गर्नुपर्छ भनेर यो अन्तर्क्रिया गर्दै गरेको स्थिति हो।
हजुर हजुर हजुर, एकदम एकदम। अनि त्यसपछि त्यति बाहेक चाहिँ धेरै साथीहरूले ल म 5-5 लाख दिन्छु पनि भन्नुभएको छ होइन। एउटा सिड मनी पनि कलेक्ट भइसकेको छ। अब त्यसलाई हामी लगानी गर्न चाहन्छौँ। एउटा ग्रामीण क्षेत्रमा केही उद्यम गर्न चाहने युवाहरूको प्रस्तावहरूलाई हामी लिन्छौँ पछि कम्पनी दर्ता भएपछि अनि त्यसमा छलफल गर्छौँ यहाँका स्थानीयसँग पनि जोडेर त्यसमा कस्तो सम्भावना छ त, त्यही अनुसार हामी त्यसमा हाम्रो केही पनि फाइदाको छैन। हेर्नुहोस्, हाम्रो फाइदा भनेको ग्रामीण युवाहरूलाई रोजगारी मिलोस्, उहाँहरूको एउटा उद्यमशीलता होस् भन्ने नै हो। हामी चाहिँ एकदमै न्यून ब्याजमा भनौँ न, लगभग हामी अनुदान जस्तै, तर एनजिओ मोडलमा चल्दैन हेर्नुहोस्, किनकि सस्टेनेबल हुँदैन। अब यो कसैले पनि लखा भनेर दिएर चाहिँ एक दिनले पुग्दैन हेर्नुहोस्। त्यसैले चाहिँ हामीले त्यो एनजिओ मोडलमा नजानुको कारण त्यो हो। तर हामी लगभग च्यारिटी जस्तै हो यो। तर हजुर
यहाँहरूले चाहिँ सिप हस्तान्तरण गर्ने कि त्यो चाहिँ के सोच्नु भएको छ?
हामी सुरुमा सिप हस्तान्तरण पनि गर्ने, उहाँहरूलाई एउटा हाम्रो हेमराज ढकालजी हुनुहुन्छ, फन्डिङ पनि दिने, चाहियो भने प्राविधिक सहयोग पनि पुर्याउने, हामी नेटवर्क गरिदिने, उहाँहरूको एक्सपर्ट देश विदेश लान चाहिँ सहयोग गरिदिने, हामी त्यसको लागि जे जे भन्नुहुन्छ सबै गरिदिने, खालि उद्यमशीलतालाई प्रवर्धन होस्, त्यो हो हाम्रो लक्ष्य भनेको मुख्य।
फन्डिङ पनि
हजुर
जस्तो कि अब जस्तो एनजिओ मोडेलका कुरा गर्दाखेरि मान्छे अथवा सरकारले दिने अनुदानका कुराहरू पनि गर्दाखेरि अनुदान लिइसकेपछि त्यो कामै नगरेकोले पनि लिने, त्यसपछि बेपत्ता हुने कुराहरू यहाँ चाहिँ हुँदैन।
हजुर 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 हो एकदमै हजुर। हामीले अब यसको लागि अलिकति केही कुराहरू ध्यान दिनुपर्छ।
यसको मोडालिटी जुन चाहिँ एउटा ठोस कार्ययोजना नबनेको स्थिति हो र अब त्यो बनाउँदाखेरि यसले जसरी जुन क्षेत्रमा पनि सहयोग गर्यो त्यसको प्रतिफल निक्लिने गरेर तपाईँहरूले योजना बनाउनुहुन्छ।
हजुर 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 एकदम स्थानीय युवाहरूलाई इन्भल्भ गरेर अनि हामी इन्स्टलमेन्टमा लगानी गर्छौँ। अब यति लगानी गरेपछि केही समयपछि कस्तो प्रतिफल आयो त, नत्र अब त्यो रुपियाँ निच्छाला कसैका छैनन् हेर्नुहोस्, हाम्रो बजाङ्गी भाषामा भन्नुपर्दा होइन, सबैले दुःखै गरेर कमाएको छ, एउटा गाउँठाउँमा होस् भनेर हो होइन। अब यो परनिर्भरता, यो एनजिओ मोडलमा गएर परनिर्भरता भन्यो, एउटा हामी आत्मनिर्भर पनि हौँ न, सम्मानका साथ हामी उद्यम गरौँ, आफै कमाउँ। भोलि उहाँ उद्यम गरेर युवाहरूले अलिकति कमाउनु भयो भने उहाँहरूले त्यसै फन्डमा फेरि क्रिएट योगदान पनि गर्न सक्नुहुन्छ। यो त एउटा निरन्तर चलिरहोस्, हाम्रो लक्ष्य त्यो हो।
विष्णुजी, हाम्रो निर्धारित समय को एकदमै उत्तरार्धमा आएका छौँ।
हजुर
8:13 भएको छ।
हजुर
15 मिनटसम्म हामी त्यसपछि ठ्याक्कै अर्को ब्याक टु ब्याक प्रोग्राम छ सम्भवतः।
हजुर
मैले सोध्न छुटाएका र सरले भन्नै पर्नुपर्ने स्थिति केही छ भने कृपया
हजुर अब भन्नै पर्ने त अरू त्यही हो। हेर्नुहोस्, अब आउनुहोस् सबै मिलेर सहकार्य गरौँ। हामीले एउटा अवधारणा लिएर आएका छौँ, यो अवधारणा पहिला पनि नआएको होइन हेर्नुहोस्, धेरैले आवाज उठाइरहनु भएकै हो। देश विदेशमा आज देशलाई गरौँ भन्ने थुप्रै युवाहरू हुनुहुन्छ, उहाँहरू सहकार्य गर्न चाहनुहुन्छ। आउनुहोस्, हामी एउटा नेपाल फर्कौँ महाअभियानले चाहिँ त्यो ब्रिजको काम गर्छ। यहाँ उद्यम गर्न चाहने युवाहरूलाई बाहिरबाट गर्न चाहनेहरूसँग जोडिदिन्छ। अब यसका व्यावहारिक जटिलताहरू हामी गर्दै जाउँला, तर आउनुहोस्, जोडिनुहोस्, हामी सँगै मिलौँ, दाजुभाइ हौँ, जहाँ भए पनि नेपाली हौँ, एउटा देशमै उद्यमशीलता, रोजगारी सिर्जना होस्। यो सँगसँगै सबै कुरा आउँछ, भोलि शिक्षा पनि आउँछ। एउटा एक्सपर्ट व्यक्ति यहाँ आयो भने अब हामीले एउटा यहाँ सुदूरपश्चिममा एउटा फार्मास्युटिकल पनि खोल्ने सोचिरहेछौँ पछि, यहाँ हाम्रो जडीबुटीको धेरै सम्भावना छ। त्यसबाहेक ड्रगहरू, औषधिहरू पनि हामी धेरै आयात गर्छौँ। त्यसमा चाहिँ अलिकति यहीँ हाम्रो एउटा स्थानीय रूपमा नै एउटा, म त सुदूरपश्चिममै एउटा कम्पनी खोल्ने सोचिरहेको छु हेर्नुहोस्, त्यो पनि छुट्टै कार्य चलिरहेछ हाम्रो, एउटा औषधि बनाउने म्यानुफ्याक्चरिङ होइन, जेनेरिक ड्रग। अब हामी नयाँ औषधि त बनाउन अलिकति हामीसँग पूर्वाधार छैन, तर जुन चाहिँ हामी जेनेरिक ड्रग भनिन्छ नि, जुन हामी इम्पोर्ट गरिरहेछौँ हेभिली, त्यो कुराहरू पनि यहाँ बनाउन सकिन्छ। जडीबुटीबाट पनि प्रशोधित गरेर औषधिहरू बनाउने, त्यसको भ्यालु बढाउने हो कि हेर्नुहोस्, जडीबुटीलाई कौडीको भाउमा बेच्ने होइन। पूर्वाधारविद डाक्टर सुरज आचार्य भन्नुहुन्छ कि हामी विद्युत अहिले हामीसँग उद्यतन बढ्दो छ, अब त्यो विद्युत निर्यात गर्ने होइन, त्यो विद्युतलाई प्रयोग गरेर यहाँ कम्पनी बनाउन, हजुर, अनि हाम्रो जडीबुटीबाट प्रशोधित गरेर एउटा त्यसको भ्यालु बढ्यो, धेरैलाई उद्यमशीलता भयो, रोजगारी सिर्जना भयो, अनि त्यो भ्यालुलाई एक्सपोर्ट गराउन सकिन्छ भने आज देश नेपाल फर्काउमा यस्ता व्यक्तिहरू हुनुहुन्छ जो देश विदेशमा हुनुहुन्छ, हाम्रो एफडिए एप्रुभल चाहियो भने पनि अमेरिकामा बेच्नलाई के चाहिन्छ त उनीहरूको रिक्वायरमेन्ट, त्यो पनि उहाँहरूले जोडाउन सक्नुहुन्छ।
युटिलाइज गर्ने त्यसलाई।
अमेरिकामा निर्यात गर्न चाहिने पेपर वर्क पनि गर्न सक्नुहुन्छ, किनकि कतिपय त उहीँ पनि हुनुहुन्छ नि त। हाम्रो लक्ष्य भनेको हामी एक्सपोर्ट पनि गरौँ, हामी भन्न चाहिँ एक्सपोर्ट गर्ने, हामी अब यो उद्यमशीलतालाई बढाउने भन्छौँ, तर पूर्वाधार विकास भइसकेको अवस्था त छैन नि त।
अन्तमा छौँ, अब हामीले छुट्टिनुपर्ने हुन्छ। नेपाल फर्कौँ अभियान नेपाल बनाऊ भन्ने अभियान हो।
हजुर बिल्कुल, एकदमै गाउँ गाउँबाट नेपाल बनाऊ भन्ने हो।
यति कुरा, हजुर, यति कुरा भन्दै विष्णुजीसँगको लामो 45 मिनटसम्मको यो बहसलाई सुनेर हामीलाई साथ दिनुहुने 93.8 मेगाहर्ज ट्युनिङ गरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा धन्यवाद दिन चाहन्छु। दिनेश खबरको फेसबुक पेजमा dineshkhabar.com हाम्रो युट्युब च्यानल पनि छ, त्यहाँ गएर यहाँहरूले हामीलाई सुन्न हेर्न सक्नुहुनेछ। हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, विष्णुजी आइदिनु भयो, यसको लागि धन्यवाद।
समय दिनुभयो, धन्यवाद। हस्।
हजुर, आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
गर्दा नि हुँदै हुन्न, यो त भयो अति।
यतिका वर्ष कुखुरा पाले केही भएन प्रगति। लौ लौ हेर तिम्रा कुखुरा कति साना साना, हामीले झैँ पकाउनु पर्छ पोषक मिलेर दाना।
अचम्मै हुन्छ, 36 दिनसम्म 3 किलो 300 ग्राम खुवाउनु पर्छ। पोषकले नै 36 दिनमा कुखुरा 2 किलो भन्दा बढी बढ्छ।